हतार छ भने टाइममै घरबाट निस्किने। तपाईँहरूको सानो मिस्टेकले गर्दाखेरि तपाईँ लगायत तपाईँको फ्यामिलीमा पनि ठुलो असर पर्न सक्छ। अनि मेरो बा फुलिरहेछ। सुस्त है सुस्त। अनि आफ्नो प्यारो प्यारो मान्छेहरूको पनि ख्याल राख्नु होला भन्न चाहन्छु। लुक्सहरू देखाइरहेको छु। आफ्नो लाज डर हटाउनुको लागि पनि अब हटाउने होला, तपाईँहरूले भनिदिनु पर्यो। नेपालीहरूको बानी त्यही त हो नि, दुई चारजना मान्छेहरूदेखि यसो लजाउने, त्यही माथि म अब यसो छोरी मान्छे तिमी जस्तो लागिरहेको क्या बेला बेलामा। कहिलेकाहीँ मनभित्रका कुराहरू पनि व्यक्त गर्न मन लाग्छ नि त क्या। सुन्नुहोस् है सुन्नुहोस्। Hello guys, welcome to my YouTube channel. आज तपाईँ देख्न सक्नुहुन्छ कोहलपुरको अवस्था यस्तो छ, एकदमै दर्दनाक है। चिसो यति बढिरहेछ हेर्नु है। माघको कति 12 गतेसम्म छर्लङ्ग घाम लागेको है। माघी मेला पनि गरेर रमाइलो पनि गरिएको हो, तर 13 गतेबाट चिसो हुन सुरु भएको। बिचमा कहिलेकाहीँ यसो दिउँसोतिर चाहिँ घाम लाग्छ, तर हेर्नु न बिहानको अवस्था यस्तो छ। तपाईँहरूले के गर्नु होला भनेपछि गाडी सुस्त है, बरु हतार छ भने टाइममै घरबाट निस्किने, तर गाडी स्पिडमा हाँक्ने काम नगर्नु होला। हुस्सु लागेको बेला धेरैभन्दा धेरै एक्सिडेन्ट हुनसक्छ है, यो कुरा ख्याल गर्नु होला। तपाईँहरूको सानो मिस्टेकले गर्दाखेरि तपाईँ लगायत तपाईँको फ्यामिलीमा पनि ठुलो असर पर्न सक्छ है। त्यही भएर आफू सुरक्षित भएर घरभित्रै बस्नुहोस्। यदि बाहिर निस्किनु छ भने पनि है, न्यानो कपडाहरू लगाएर, तातो सुपहरू खानेकुराहरू खाएर, हेर्नु मेरो बा फुलिरहेछ, बाहिर निस्किनु होला। यदि कुनै सवारी साधनमा हुनुहुन्छ भने चाहिँ अलि सुस्त है सुस्त, यति केयर गर्नु होला, यति ख्याल राख्नु होला भन्न चाहन्छु। किनभने अहिले यति एक्सिडेन्टहरू भइरहेछ दिन प्रतिदिन, हामीहरू सामाजिक सञ्जालमा हेरिरहेको हुन्छौँ। आज यस्तो ठाउँमा दुर्घटना भयो, भोलि त्यस्तो ठाउँमा दुर्घटना भयो भन्ने कुराहरू सुनिरहेको हुन्छौँ। त्यही भएर तपाईँहरूले धेरैभन्दा धेरै ख्याल गरेर सवारी साधन चलाउनु होला। अनि यो चिसोमा चाहिँ आफ्नो धेरैभन्दा धेरै ख्याल राख्नु होला, अनि आफ्नो प्यारो प्यारो मान्छेहरूको पनि ख्याल राख्नु होला भन्न चाहन्छु है। अनि अब तपाईँहरूलाई देखाउँछु है म बाटोमा कस्तो भएको, सवारी साधनहरू कसरी स्पिडमा हाँकिरहेको छ कि स्लो छ कि, अब तपाईँहरूलाई म देखाउँछु। ओके, ल हेर्नुहोस् सवारी साधन है यसरी हाँकिरहेको छ। हेर्नुहोस् कुनै कुनै बाइकहरू चाहिँ अलि स्पिडमै छ, यति नजिक पनि देखिरहेको छैन। हेर्न सक्नुहुन्छ तपाईँहरू, यति हुस्सु लागेको छ। हेर्नु न हेर्नु, यति हुस्सु लागेको छ है। धेरैभन्दा धेरै ख्याल गर्नु भन्न चाहन्छु म सवारी साधन चलाउने हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई। अवस्था अनि हुन्छ त, यसरी पनि हुन्छ त। त माथितिरको त देखाउँदै नदेखाउँ। अब म चाहिँ मेरो पनि काम बन्दै नबन्ने भएको भएर बाहिर निस्केको हो भन्नुपर्दाखेरि खासमा, तर मेरो काम खासै बन्ला जस्तो लागेन। मेरो काम बन्ला जस्तो लागेन। म अहिले यसो छतमा आएर आफ्नो लुक्सहरू देखाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो हो कि कस्तो भनेपछि मलाई मान्छेको अगाडि बोल्दाखेरि अलिक अकवर्ड लाग्छ नि त। अब मैले चाहिँ यो कसरी किन कसको लागि भ्लग सुरु गरेको भनेपछि म बोल्न त अब बोल्न सुरु गरेँ भने रोकिँदैन है, बोलिहाल्छु। तर पनि कस्तो हुन्छ भनेपछि अलिक नर्भस हुने बानी छ कि मान्छेहरूको अगाडि बोल्न उठ्यो भने अलि डराउने, हिचकिचाउने, नर्भस हुने भएको भएर मैले आफ्नो लाज डर हटाउनुको लागि पनि अब यसो भ्लगहरू सुरु गरौँ न त, बोल्ने बानीको पनि विकास हुन्छ भन्ने भएर सुरु गरेको हो खासमा है। यो मौसमले गर्दा खासै क्लियर आइरहेको छैन होला, तर कस्तो हुन्छ भने चाहिँ भिडियो मान्छेहरू नभएको बेला भिडियो बनाउने, मान्छेहरू भएको बेला क्यामेरा बन्द गर्ने यस्तो अवस्था भयो कि। अब यसलाई कसरी हटाउने होला तपाईँहरूले भनिदिनु पर्यो। नेपालीहरूको बानी त्यही त हो नि, दुई चारजना मान्छेहरूदेखि यसो लजाउने, त्यही माथि म अब यसो छोरी मान्छे लजाउने र मुस्काउने केटीहरूको अदा हो, त्यो अदालाई नसम्झिने केटाहरू गधा हो भने जस्तै हो खासमा। थोरै उखान टुक्का मैले जोडिहालेँ, त्यसलाई नराम्रो नेगेटिभमा नलिनु होला कृपया है दाजुभाइहरू। फेरि मलाई यस्तो भन्यो भन्ने मनमा चाहिँ इगो नलिनु होला। यो मैले थोरै अब नेपाली विषय पढेको विद्यार्थी भएको भएर थोरै उखान टुक्काहरू जोडिहाल्छु है, यसमा अन्यथा नलिनु होला भन्न चाहन्छु। चिसोले त गर्नु गर्यो, बाहिर बस्ने मान्छेहरू घरमा भएको भए टक्क आगो बालेर ठुलो ठुलो मुराहरू तापेर बस्नुहुन्थ्यो। अब यस्तै हो परदेशी जीवन, घर छोडेपछि परदेश नै भन्नु पर्यो, घर छोडेपछि परदेश भन्नु पर्यो। मैले गजलहरू पहिला लेख्ने गर्थेँ है, हेर्नुहोस् अब मेरो मनभित्रको कुराहरू सुन्नुहोस् तपाईँहरूले। मैले गजलहरू लेख्ने गर्थेँ किनभने हामी नेपाली पढेको विद्यार्थी हो, हामीले गजल साहित्य है इतिहासदेखि लिएर सायरी मुक्तक यिनी अनेक पङ्क्तिहरू हामीले पढ्नुपर्छ। प्लस टूबाट लिएर हामीले ब्याचलर डिग्री मास्टर डिग्रीसम्म पनि पढ्नुपर्छ है।
तर यहाँ नेपाली समाजमा एक त नेपाली समाज, त्यही माथि गाउँघरमा कस्तो भइदियो भनेपछि मैले दुई चार लाइन पहिला लेख्दै थिएँ, सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि ए यसको त लभ परेको रहेछ, यसलाई त छोडेको रहेछ भन्ने कुराहरू आउन थालेपछि मैले चाहिँ स्टप गरिदिएको लेख्नको लागि है। तर हामीलाई पढाउने गणेश ओली भन्ने दाइ पनि पढ्नुहुन्छ, उहाँ पनि टिचर पनि हो है, हामीलाई पढाउनु, तिमीहरू कपीमा कोर्दै गर न, तिमीहरूले यत्रो पढिसकेपछि केही कुराहरू लेख्ने विकास भएन भने तिमीहरू नेपाली विषय पढेको, यो साहित्यहरू पढेको, इतिहास पढेको है, गजल मुक्तक सायरीहरू पढेको त कविताहरू पढेको त कामै भएन भन्ने कुरा गरिसकेपछि व्यवहारमा लागू गर न त भन्ने कुरा भइसकेपछि हामीले चाहिँ यसो थोरै थोरै लेख्न सुरु गरेको थियौँ। अनि त्यो लेखेको कुरालाई मैले फेरि पोस्ट पनि गरिदिएँ कि पोस्ट गरेपछि अब कतिजना पढे लेखेकोले त बुझ्नुभयो होला है, नेपाली विषय लिएर पढेकोले। कतिपयले चाहिँ अब थाहा नहुन पनि सक्छ, पढे लेखे पनि अब छुट्टै छुट्टै डिफ्रेन्ट फ्याकल्टीहरू हुन्छ नि त, नबुझेको हुनसक्छ। त्यही भएर अब कमेन्ट मार्फत त्यस्तो आउन सुरु गरेको भएर मैले चाहिँ त्यो बन्द गरेको थिएँ। बेला बेलामा थोरै कोरिरहेको हुन्छु। यो त हाम्रो अब नेपाली विषय पढेको विद्यार्थी भएपछि यो त हाम्रो एक एक शब्द शब्दमा छल्किनु पर्ने कुराहरू हो कि है। मा त मैले थोरै हिजो अस्ति एउटा पोस्ट पनि गरेको थिएँ। अब फेसबुकमै नसके भने मान्छेको हेर्ने दृष्टिकोण नै फरक फरक हुन्छ नि त। अब कसैले केही सोच्नु होला, कसैले केही सोध्नु होला। अब त्यहाँ अब अरू त अरू नै भइहाल्नु भयो, अब आफन्तीहरूदेखि लिएर पनि धेरैको फेरि प्रतिक्रियाहरू अब कसैको पोजिटिभ आउला, कसैको नेगेटिभ आउला, कसैको अलिकति उत्साहित आउला, ए के भएको रहेछ त नि यस्तो पोस्ट गर्यो भन्ने आउला है। हेरौँ कहाँसम्म हुन्छ, समय र परिस्थितिले साथ दिएसम्म मैले तपाईँहरूलाई मेरो गजल मुक्तकमै पनि थोरै थोरै के अरे यो भलगमै पनि थोरै थोरै गजलहरू जोडौँला, तर फेसबुकमै सानो केही लेख्न पाएपछि हुन्थ्यो भन्ने मेरो अब मनको इच्छा हो। त्यो पुरा होला नहोला थाहा भएन। मैले चाहिँ आज तपाईँहरूलाई कस्तो भनेपछि भलगहरू भनेपछि अब बाहिरी कुरा नै देखाउनुपर्छ भन्ने हुँदैन, कहिलेकाहीँ मनभित्रका कुराहरू पनि व्यक्त गर्न मन लाग्छ नि त क्यामेराको अगाडि है। कुनै व्यक्ति, कुनै स्वयं व्यक्तिको अगाडि बोल्न नसकेका कुराहरू क्यामेराका अगाडि बोलौँ न त, एक्लै भए पनि आफैसँग कुरा गरेको जस्तो हुन्छ भनेर बोलेको है। यसलाई अब अन्यथा नलिनु होला भन्न चाहन्छु। अब मौसमको अवस्था यस्तो छ दर्दनाक है, अब मौसमको अवस्था यस्तो भयो भनेर चिन्तित भएर बस्ने कुरा पनि भएन, समय परिस्थिति अनुसार ठिक हुँदै गइहाल्ला। हेरौँ, जिन्दगी पनि ठिक भइदिए हुन्थ्यो भरे, म त दोधारमा पो परेँ, गाह्रो छ गाह्रो। अब ठिकै छ, तपाईँहरूलाई अब यसै क्रममा एउटा सानो मैले इन्स्टामा पोस्ट गरेको छु गर्नु त, अब इन्स्टामा मेरो साथी भएकोहरूलाई त थाहा नै होला मैले पोस्ट गरेको गजल है, गजल अथवा थोरै सानो लेखाइ टिप्पणी जे भने पनि बुझौँ त्यसलाई है। थोरै म यसमा व्यक्त गर्न चाहेँ, ध्यान दिएर सुन्नु होला। ओके। अनि त्यसपछि हजुरले राम्रो मैले लेखेको मेरो लेखान है मनपर्छ कि पर्दैन त्यो थोरै प्रतिक्रिया पनि दिनु होला, यसलाई यसो फोकस गरेर सुनिदिनु होला, मेरो थोरै कोसिस हो है, यसलाई अब बुझिदिनु होला भन्न चाहन्छु। थोरै मिस्टेक भयो भने तपाईँहरूले यो मिलेको छैन है, अब थाहा पाएकोहरूले यो मिलेको छैन, यहाँनिर यसो थप, यो शब्दहरू राख, यो शब्द राखेपछि यति मिठास हुनसक्छ भनेर अब हजुरहरूले थोरै सुझाव पनि दिन सक्नुहुन्छ। त्यसलाई म टक्क यसो सुधारेर अर्को गजल लेखानमा के गर्नेछु त भनेपछि त्यसलाई मिलाएर लेख्नेछु। थोरै मैले भने है त। बुझ्न कहाँ सकिन्छ र मनभित्रका हालहरू है, सुन्नुहोस् है सुन्नुहोस्। बुझ्न कहाँ सकिन्छ र मनभित्रका हालहरू, आवाजविहीन हुन्छन् हजुर कतिपय सवालहरू। बुझ्नुभयो है? बुझ्न कहाँ सकिन्छ र मनभित्रका हालहरू, आवाजविहीन हुन्छन् हजुर कतिपय सवालहरू। अब यो भनेको के हो भने चाहिँ सबै कुरा मनभित्रका हालहरू त अब बाहिर दृश्य अनुहार हेरेर थाहा हुँदैन नि त। के थाहा म अब यसो चिटिक्क परेर आइरहेको छु क्यामेरामा भनेपछि के थाहा मेरो मनमा पनि अरू नै केही कुराहरूको अब उतार चढाव हुनसक्छ है, डिस्कसन हुनसक्छ, मनभित्रै शब्द शब्दका है प्रश्नहरूका लडाइँहरू चलिरहेका हुन सक्छन्, तर बाहिरी देखिँदैन नि त। त्यो भनेको के बुझ्नुभयो? बुझ्न कहाँ सकिन्छ र मनभित्रका हालहरू भनेको, अनि आवाजविहीन हुन्छन् हजुर कतिपय सवालहरू भनेको के। अब कस्तो हुन्छ भनेपछि कहिलेकाहीँ अब आफूलाई मनमा लागेको कुराहरू बाहिर व्यक्त गर्न सकिँदैन, कसैलाई सोध्न सकिँदैन है, बाहिर प्रस्तुत गर्न सकिँदैन, तर पनि त अब आवाजविहीन हुन्छ नि त। आफैले मनमा कुरा खेलाएर प्रश्न पनि आफैले आफैलाई सोध्ने अनि उत्तर पनि आफैभित्र खोज्ने हुन्छ नि त।
यस्तो अवस्थामा चाहिँ यसो थोरै लेखान गर्छु मैले है। तर साहित्यकारले मन जित्छन् भन्छन् है, फेरि अलिक ख्याल गर्नु होला। मेरो साहित्य तपाईँको मन छुन सक्छ है। मैले लेखेको यो गजल भनौँ अथवा थोरै छोटो पङ्क्ति भनौँ, हजुरहरूलाई मनपर्छ कि पर्दैन, मलाई छोटो सानो सुझाव है कमेन्ट स्वरूप दिनुहोला भन्न चाहन्छु। हजुरहरूलाई मैले लेखेको कुराहरू मन पर्यो कि परेन, यसमा सुधार गर्नुपर्ने कुराहरू हुनसक्छ। मेरो साथीहरू पनि नेपाली विषय नै लगेर पढेको हो, साथीहरूले सुझाव दिन पनि मिल्छ। नलेखेको साथीहरूले लेख्नु भन्न चाहन्छु म त है। गजल स्वरूप अथवा मुक्त स्वरूप, सायरी स्वरूप जे भए पनि थोरै लेखान कुराहरू अगाडि सर्यो भनेपछि अब एक त मन हल्का नै हुने भयो, त्यही माथि कस्तो हुन्छ भने चाहिँ लेख्ने बानीको विकास भयो भने धेरै कुराहरू सजिलो हुन्छ। यही हो मनभित्र लागेको कुराहरू। मैले लेख्नलाई त यसो लेखिरहेको हुन्छु कि गजलहरू, अब कविताहरू लेखिरहेको हुन्छु, तर मैले सामाजिक सञ्जालमा पोस्ट नगरेको मात्रै हो है। साथीहरू, मैले लेखेको गजल साहित्यहरू मन पर्यो भने मलाई प्रतिक्रिया दिनुहोला। तपाईँहरूको पोजिटिभ सकारात्मक प्रतिक्रियाहरू आयो भने के थाहा मैले फेसबुकमा पो राख्न सक्छु कि। अनि मैले हजुरलाई के अवसर दिन चाहेँ भनेपछि है, तपाईँहरूले अब कमेन्टमै भए पनि है, कमेन्टमै भए पनि अब कोही त इच्छुक भएको पनि त हुनसक्छ नि त, कसैलाई अब गजल साहित्य मन परेको हुनसक्छ। अब आफूले लेख्दाखेरि अब जस्तै अब मलाई भयो, कोही आफन्तीहरूको केही नकारात्मक है कमेन्टहरू आउँछ कि, कसैले नेगेटिभमा लिनुहुन्छ कि, ए यसको लभ परेको रहेछ, ब्रेकअप भएको रहेछ जस्तो कुराहरू सोच्नुहुन्छ कि भन्ने सोच्नुहुन्छ भने तपाईँहरूले मेरो भ्लगको कमेन्टमा तपाईँहरूले आफ्नो गजल साहित्यहरू है, अब के के हुन्छ, कविताहरू, सायरीहरू लेख्न सक्नुहुन्छ। त्यसलाई मैले आफ्नो बोली त त्यति मिठो छैन, त्यही पनि मैले आफूले उच्चारण गरेर है मेरो बोलीमा तपाईँहरूको गजल साहित्यलाई मैले सामाजिक सञ्जालमा प्रस्तुत गर्नेछु भन्न चाहन्छु। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने, मनमा केही कुराहरू चलिरहेको छ त्यसलाई म शब्दमा कोर्न चाहन्छु भन्ने सोच्नुहुन्छ भने कमेन्ट मार्फत मेरो भ्लगमा आफ्नो गजलहरू, कविताहरू, सायरीहरू हजुरहरूको मनमा जे छ है, दिमागमा जे चलिरहेको छ, कपीमा जे कोर्न चाहनुहुन्छ त्यसलाई प्रस्तुत गरिदिनु होला। म आफ्नो भ्लग स्वरूप हजुरहरूको साहित्य, गजल, कविता, सायरी, मुक्तक जे भने पनि दर्शक सामु पुर्याउने छु भन्ने बाचाका साथ आज म इन्दिरा ओली आजको भ्लग यही समापन भएको जानकारी गराउँदै हजुरहरू मार्फत बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। बाई।